राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। दिनभरिका आर्थिक गतिविधिहरूको सङ्गालो बिजनेस न्युजमा यहाँलाई स्वागत छ। म राज शर्मा। बिजनेस न्युजको सुरुमा हेडलाइन्स। प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा हस्ताक्षर भएको दीर्घकालीन विद्युत व्यापार सम्झौता भारतद्वारा अनुमोदन। नेपालको 10,000 मेगावाट विद्युत निर्यात गर्ने बाटो खुल्यो। सरकार र निजी क्षेत्रसँग गरी जम्मा 3 महिनाको माग धान्ने खाद्यान्न मौजात। भारतबाट 10 लाख मेट्रिक टन धान र 1 लाख मेट्रिक टन चामल किन्ने तयारी। मुख्य चाडपर्वका बेला हुने कालो बजारी र ठगी रोक्न सरकारले असोज 1 गतेदेखि विशेष टोली परिचालन गर्ने। 77वटै जिल्ला प्रशासन कार्यालयलाई बजार अनुगमनको अधिकार प्रत्यायोजन। शेयर बजार नेप्सेमा सामान्य अङ्कको गिरावट, 24,80,000 किता सेयर 79 करोड रुपियाँमा कारोबार। र इलामको क्यान्याममा परीक्षण सहितको चिया अनुसन्धान केन्द्र निर्माण। अनुसन्धान गर्न आउनेका लागि चिया सम्बन्धी सबै जानकारी केन्द्रमा राखिने। बिजनेस न्युज सुरु गरौँ विद्युत व्यापार सम्झौता भारतद्वारा अनुमोदन भएको प्रसङ्गबाट। अन्ततः भारत सरकारले नेपालबाट 10,000 मेगावाट बिजुली किन्ने भएको छ। गत जेठमा प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण भएको सम्झौता अनुरूपै भारतले बिजुली किन्ने नेपालको प्रस्ताव कार्यान्वयन चरणमा लगेको हो। यो प्रस्ताव कार्यान्वयन भएसँगै बिजुलीको क्षेत्रमा नेपालका लागि यो ठूलो कोसेढुङ्गो पनि साबित भएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा प्रारम्भिक हस्ताक्षर भएको दीर्घकालीन विद्युत व्यापार सम्झौतालाई अनुमोदन गरेसँगै 10,000 मेगावाटसम्म विद्युत भारत निर्यात गर्ने बाटो खुलेको छ। दीर्घकालीन विद्युत व्यापार सम्झौतालाई भारतको मन्त्री परिषदले अनुमोदन गरेको हो। अनुमोदनले 10 वर्षसम्म हुने 10,000 मेगावाट निर्यातलाई वैधानिक आधार प्रदान गरेको छ। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणका क्रममा गत जेठ 16मा दुई मुलुकबीच दीर्घकालीन विद्युत व्यापारको प्रारम्भिक सम्झौता भएको थियो। प्रचण्डको भारत भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालबाट 10 वर्षमा 10,000 मेगावाट बिजुली किन्ने घोषणा गर्नुभएको थियो। यो सम्झौता कार्यान्वयन चरणमा पुगेसँगै बिजुलीको क्षेत्रमा नेपालका लागि ठूलो उपलब्धि हासिल हुने विश्वास गरिएको छ। यो सम्झौतापछि जलविद्युतका लगानीकर्तालाई ढुक्क भएर लगानी गर्ने वातावरण पनि सिर्जना भएको छ। साथै भारतको यो निर्णयले नेपालको आर्थिक विकास र पुनर्संरचनामा महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा पनि गरिएको छ, किनकि हाल नेपालले भारतमा अल्पकालीन सम्झौता अनुरूप 452 मेगावाट विद्युत निर्यात गरिरहेको छ। थप 200 मेगावाट विद्युत 5 वर्षसम्म निर्यात गर्न सक्ने गरी मध्यकालीन सम्झौता पनि भएको छ। अहिले निर्यात भइरहेको 452 मेगावाट प्रतिस्पर्धी विद्युत बजारमा जाने गर्छ भने थप 200 मेगावाट विद्युत फरक तरिकाले जाने विद्युत प्राधिकरणले जनाएको छ। निरन्तर 5 वर्षसम्म तोकिएको अवधिभित्र नेपालले नाका ढल्केबर सब स्टेसनसम्म बिजुली उपलब्ध गराउने र त्यहाँबाट सबै खर्च भारतीय पक्षले बेहोरेर बिजुली किनेर लैजाने गरी समझदारी भएको छ। नेपालले लामो समयदेखि नै भारतसँग दीर्घकालीन विद्युत व्यापार सम्झौता गर्ने प्रस्ताव गरेको थियो, तर प्रधानमन्त्रीको भ्रमणका क्रममा पनि उसले यो सम्झौतामा आनाकानी गरेको थियो। त्यसपछि प्रधानमन्त्री प्रचण्डले यो सम्झौता नगर्ने हो भने अन्य सम्झौता पनि नगर्ने अडान लिएपछि सम्झौतामा प्रारम्भिक हस्ताक्षर भएको थियो। त्यसको 3 महिनापछि मात्रै भारतले सम्झौतालाई अनुमोदन गरेको हो। 10,000 मेगावाट विद्युत नियमित रूपमा निर्यात गर्न सकेको खण्डमा एक वर्षमा नेपालले करिब 9 खर्ब रुपियाँ आम्दानी गर्न सक्छ। तर वर्षैभरि त्यो परिमाणको विद्युत निर्यात गर्न नेपालको उत्पादन क्षमता 25,000 मेगावाट पुग्नुपर्छ। Business bureau, news Nepal television, Kathmandu.
सरकारले 1,70,000 क्विन्टलभन्दा बढी खाद्यान्न मौजात रहेको जनाएको छ। सरकारले कुल खाद्यान्न मौजात 1,70,802 क्विन्टल मौजात रहेको जानकारी गराएको हो। मंगलबार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधुकुमार मरासैनीले सो कुराको जानकारी गराउनु भएको हो। उहाँले सुगम जिल्लाहरूमा 44,682 क्विन्टल र दुर्गम जिल्लाहरूमा 482 क्विन्टल चामल मौजात रहेको बताउनुभयो। यस्तै बोलपत्र माध्यमबाट खुल्ला बजारमा प्राप्त भइरहेको चामल 72,684 क्विन्टल गरी जम्मा 1,31,849 क्विन्टल चामल मौजात रहेको उहाँले उल्लेख गर्नुभयो।
अहिले हाम्रो सुगम जिल्लाहरूमा चामल मौज्दात 44,682 क्विन्टल, दुर्गम जिल्लाहरूमा 14,482 क्विन्टल, अनि अहिले हामीले बोलपत्रबाट थप खरिद गर्न लागिरहेको 72,684 क्विन्टल र त्यो सहित जोड्दाखेरि कुल हामीसँग मौज्दात चाहिँ 1,31,849 क्विन्टल रहन्छ।
उहाँले सरकारले आर्थिक वर्ष 2080-81 का लागि मोटा धान प्रति क्विन्टल 3,198 र मध्यम धान प्रति क्विन्टल 3,362 रुपियाँ न्यूनतम समर्थन मूल्य तोकिएको जानकारी पनि गराउनुभयो। उहाँले रैथानेमा गर्व गरौँ कार्यक्रम अन्तर्गत कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका 3 जिल्लाका 7 स्थानीय तहसँग रैथाने बाली खरिदका लागि सम्झौता गरिएको पनि बताउनुभयो।
अब यो धान चामल किन्ने धानको अब न्यूनतम समर्थन मूल्य पनि हामीले तोकिसकेका छौँ। योभन्दा अगाडिको बैठकमा पनि मैले निवेदन गरिसकेको थिएँ। त्यो अनुसार चाहिँ नयाँ धान किन्ने प्रक्रिया सुरु भइसकेको छ। सँगसँगै यही खाद्य व्यापार कम्पनीले अघि एकजना मान्यज्यूले भन्नु पनि भएको थियो चामल खान हुँदैन भन्नु, त रैथाने चिजहरू खान चाहिँ हुन्छ होला जस्तो लाग्छ। यो कागुनोहरू, कोदोहरू, फापरहरू, त्यसको चाहिँ अहिले रैथानेमा गर्व गरौँ भनेर अब विभिन्न चाहिँ कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका चाहिँ विभिन्न जिल्लाबाट रैथाने बाली खरिद गरेर अहिले यहाँ खाद्यको यो थापथली गोदामबाट बिक्री वितरण पनि भइरहेछ। त्यो चाहिँ अनलाइन पनि पाइन्छ।
यस्तै नेपाल आयल निगम लिमिटेडको 69,192 किलोलिटर पेट्रोलियम पदार्थ मौजात क्षमता रहेकोमा हाल 51,557 किलोलिटर पेट्रोलियम पदार्थ मौजात रहेको जानकारी गराइएको छ।
अनि अब यो पेट्रोलियम पदार्थको हकमा चाहिँ अहिले हामीसँग मौज्दात क्षमता हाम्रो चाहिँ 69,192 किलोलिटरमा अहिले हामीसँग 51,557 किलोलिटर मौज्दात छ। हाम्रो चाहिँ विभिन्न प्रदेशहरूमा रहेका डिपोहरूमा यो मौज्दातहरू रहेको छ।
यस्तै यता बजार अनुगमनका लागि भने असोज 1 गतेदेखि दैनिक 10वटा टोलीलाई बजारमा पठाइने पनि जनाइएको छ। सरकारले दशैं लगायत मुख्य चाडपर्वको बेला हुने कालो बजारी र ठगी रोक्री गर्न जिल्ला प्रशासन कार्यालयसहित उपभोक्तासँग सरकार राख्ने 9वटा विभागका अधिकारी सम्मिलित कम्तीमा 10वटा विशेष टोली परिचालन गर्ने भएको छ। चाडपर्वमा हुने कालोबजारी र मनलाग्दी मूल्यवृद्धि रोक्न असोज 1 गतेदेखि कम्तीमा 10वटा विशेष टोली परिचालन गर्ने तयारी गरिएको हो। बजार अनुगमनमा जाने विशेष टोलीमा वाणिज्य, आन्तरिक राजस्व, खाद्य प्रविधि तथा गुण नियन्त्रण, स्वास्थ्य सेवा, औषधि व्यवस्था, गुणस्तर तथा नापतौल, कृषि, पशु सेवा, पर्यटन विभाग र जिल्ला प्रशासन कार्यालयका प्रतिनिधिहरूको सहभागिता हुनेछ। यसअघि वाणिज्य तथा उपभोक्ता हित संरक्षण विभागले बजार अनुगमन गर्दै आएको थियो। विभाग एक्लैले अनुगमन गर्दा प्रभावकारी काम हुन नसकेको भन्दै आलोचना हुने गरेको थियो। यातायात क्षेत्र, राष्ट्रिय राजमार्गको होटल तथा रेस्टुरेन्ट, खुद्रा तथा थोक पसल र बजार, खाद्यान्न, माछामासु, दुध, पानी, मिठाई, लता कपडा, फलफुल लगायतका क्षेत्रमा अनुगमन हुने पनि जनाइएको छ। बैठकले 77वटै जिल्ला प्रशासन कार्यालयलाई बजार अनुगमनको अधिकार प्राप्तयोजन गर्नुका साथै 753वटै पालिकामा बजार अनुगमनको व्यवस्था गर्ने निर्णय समेत गरेको छ। साताको तेस्रो दिन मंगलबार शेयरबजार नेप्से सामान्य अङ्कले घटेको छ। मंगलबार नेप्से 6.45 अङ्कले घटेर 1961.37 बिन्दुमा झरेको हो। उत्पादन र व्यापार बाहेक अरू सबै समूहको सेयर सामान्य घटेको छ। सबैभन्दा धेरै आरबीबी म्युचुअल फन्ड 2 र लिबर्टी इनर्जी कम्पनीको सेयर 10%ले घटेको छ। समग्रमा बजार घटेको दिन मंगलबार एनएमबी माइक्रो फाइनान्स र नेरुड लघुवित्तको सेयर 10%ले बढेको छ। 24,80,000 किता सेयर 79 करोड 68 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै हिमालयन एभरेस्ट इन्सुरेन्स कम्पनीको 7 करोड 58 लाख रुपियाँको सेयर किनबेच भएको छ। सहकारी आन्दोलन सर्लाहीमा रहेको सुविधा बचत तथा ऋण सहकारी संस्थाले बचतकर्ताको रकम फिर्ता नदिएकाले रकम पाउनुपर्ने माग गर्दै बचतकर्ताहरू धरनामा बसेका छन्। सहकारीमा जम्मा गरेको रकम सञ्चालक समिति तथा कर्मचारीले हिनामिना गरी फरार भएपछि बचतकर्ताहरूले रकम पाउनुपर्ने माग राख्दै जिल्ला प्रशासन कार्यालय मंगलवा सर्लाही अगाडि धरनामा बसेका हुन्। उनीहरूले 5 सूत्रीय माग राख्दै भदौ 17 गतेदेखि धरनामा बसिरहेका छन्। सञ्चालक समितिका पदाधिकारी र कर्मचारीहरूले रकम हिनामिना गरेर फरार भएपछि बचतकर्ताहरू बिचल्लीमा परेपछि 3 दिनदेखि धरनामा रहेका हुन्, तर अहिलेसम्म पनि कुनै सुनवाई भने भएको छैन। पीडितहरूले बचतकर्ताहरूको रकम अविलम्ब फिर्ता हुनुपर्ने, सञ्चालकहरूमाथि कारबाही तथा सम्पत्ति रोक्का गरिनुपर्ने, स्वतन्त्र लेखा परीक्षकबाट लेखा परीक्षण गराउनुपर्ने, संस्थाको अवस्थाबारे श्वेतपत्र जारी गर्नुपर्ने लगायतका मागहरू राखेका छन्। सञ्चालक समिति र कर्मचारीको मिलोमतोमा 24 करोडभन्दा बढी रकम हिनामिना भएको पीडितहरूको आरोप रहेको छ। राष्ट्रिय सहकारी महासंघ नेपालका अध्यक्ष मिनराज कणेलले केही सहकारीको गलत नियतका कारण सहकारी क्षेत्रमाथि नै प्रश्न उठेको गुनासो गर्नुभएको छ। नेपाल सहकारी पत्रकार समाजको 13औं स्थापना दिवसको अवसरमा आयोजित सम्मान तथा पुरस्कार वितरण समारोहमा पछिल्लो समय केही सहकारीमा समस्या आएकै कारण पुरै सहकारी क्षेत्रमाथि नै प्रश्न उठेको उहाँको टिप्पणी छ। अरू मुलुकमा सरकार र निजी क्षेत्रको मात्रै कुरा आउँदा नेपालले सहकारीलाई तीन खम्बे अर्थनीतिमा राखेको भन्दै यसको माध्यमबाट मुलुकलाई समाजवादसम्म लग्नुपर्ने उहाँले बताउनुभयो।
गलत काम गर्नेलाई कुनै नियत नै खराब भएर काम गर्नेलाई कसैको के लाग्दैन, त्यो पिपुलमा पनि हुन्छ, त्यो सरकारको सरकारी संयन्त्रमा पनि सबैतिर हुन्छ। तर जो सब हामी सबै मिलेर जुन राज्यले संविधानले तीन खम्बे अर्थनीतिभित्रको एउटा खम्बाको रूपमा यसलाई अघि सारेको छ, त्यसलाई साँच्चै एउटा बलियो खम्बा बनाउन हामी सबैको भूमिका यसमा अपरिहार्य हुन्छ, आवश्यकता छ। त त्यो कारणले के कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा व्यापक छलफलहरू भएको छ।
यस्तै उहाँले सहकारीलाई एउटा बलियो खम्बा बनाउन सबैको भूमिका आवश्यक भएको भन्दै गरिबी न्यूनीकरणमा पनि सहकारीको भूमिका महत्त्वपूर्ण देखिएको पनि बताउनुभयो। वैदेशिक रोजगारीमा जाने श्रमिकलाई बैंक मार्फत ऋण निकाल्न मिल्ने व्यवस्था गरिने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले यस्तो व्यवस्था गर्न लागेको हो। यसका लागि वैदेशिक रोजगार विभागले गृहकार्य गरिरहेको छ। विभागका महानिर्देशक मदन दाहालले वैदेशिक रोजगारीमा जाँदा लाग्ने खर्च बैंकले ऋण मार्फत दिने व्यवस्था गर्न लागि बताउनु भएको हो। बैंकले दिने उक्त ऋण श्रमिकको खातामा नभई सिधै मेन पावर व्यवसायको खातामा जाने गरी व्यवस्थापन गर्न लागि हो। वैदेशिक रोजगारीमा जान गाउँघरबाट महँगो ब्याजदरमा ऋण निकाल्ने र विदेश जाँदा त्यो ऋण तिर्दैमा ठिक्क हुने अवस्था रहेको छ। अधिकांशले वैदेशिक रोजगारीमा जान चर्को ब्याजदरमा ऋण लिएका छन्। त्यसैले त्यो भयावह अवस्थाको अन्त्यका लागि बैंकबाट सिधै ऋण दिने व्यवस्था गर्न लागि हो। यसरी बैंकले बिना धितो ऋण दिएको खण्डमा श्रमिकले वैदेशिक रोजगारीमा गएपछि अहिले भाग्दै आएको महँगो ब्याजदरको समस्या हटेर जाने छ भन्ने पनि अपेक्षा गरिएको छ। बैंकले वैदेशिक रोजगारी ऋण दिएको खण्डमा श्रमिकहरूले चर्को ब्याजदरमा ऋण लिनुपर्ने बाध्यताबाट पनि हट्ने जनाइएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले काठमाडौँ लुक्ला हवाई रुटमा मौसमी अवस्थाबारे जानकारी दिने क्यामेरा जडान गरेको छ। क्यानले मंगलबार सूचना निकालेर राष्ट्रिय आविष्कार केन्द्रसँगको समन्वयमा काठमाडौँ लुक्ला रुट अन्तर्गत फाफ्लोभन्दा उत्तरतर्फ क्यामेरा जडान गरेको जानकारी गराएको हो। काठमाडौँ लुक्ला रुट हवाई उडानका लागि जोखिमपूर्ण मध्ये एक मानिन्छ। छिनछिनमा मौसम परिवर्तन भइरहने भएकाले पनि जोखिम थपिने गरेको लुक्ला काठमाडौँ उडान भर्ने पाइलटहरूले बताउँछन्। सूर्योदयदेखि सूर्यास्तसम्म सञ्चालन हुने क्यामेराले दुई विमानस्थललाई रुटको अवस्थाबारे प्रत्यक्ष जानकारी दिन्छ। क्यानले राष्ट्रिय आविष्कार केन्द्रसँगको सहकार्यमा यसअघि पोखरा जोमसोम रुटमा पनि क्यामेरा जडान गरिसकेको छ। इलामको कन्याममा चिया अनुसन्धान केन्द्र निर्माण गरिएको छ। कोशी प्रदेश सरकार र सूर्योदय नगरपालिकाको आर्थिक सहयोगमा परीक्षण सहितको अनुसन्धान केन्द्र निर्माण गरिएको हो। विदेशी चिया पारखीहरूलाई लक्षित गरी बनाइएको अनुसन्धान केन्द्रमा 13 करोड 65 लाखको लागतमा सम्पन्न भएको हो। पहिलो चरणमा आर्थिक वर्ष 2076-77मा भवन निर्माण तथा दोस्रो चरणमा भित्री डिजाइन सहितको काममा सम्झौता भएको थियो। उक्त स्थानमा चिया सङ्ग्रहालय, चिया परीक्षण, चिया बिक्री कक्ष, सभाहल लगायतका संरचना रहेका छन्। अनुसन्धान गर्न आउनेहरूका लागि चिया सम्बन्धी सबै जानकारी पनि अनुसन्धान केन्द्रमा राखिनेछन्। हामी बिजनेस न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक।
प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा हस्ताक्षर भएको दीर्घकालीन विद्युत व्यापार सम्झौता भारतद्वारा अनुमोदन। नेपालको 10,000 मेगावाट विद्युत निर्यात गर्ने बाटो खुल्यो। सरकार र निजी क्षेत्रसँग गरी जम्मा 3 महिनाको माग धान्य खाद्यान्न मौजात। भारतबाट 10 लाख मेट्रिक टन धान र 1 लाख मेट्रिक टन चामल किन्ने तयारी। मुख्य चाडपर्वका बेला हुने कालो बजारी र ठगी रोक्न सरकारले असोज 1 गतेदेखि विशेष टोली परिचालन गर्ने। 77वटै जिल्ला प्रशासन कार्यालयलाई बजार अनुगमनको अधिकार प्राप्तयोजन। सेयर बजार नेप्सेमा सामान्य अङ्कको गिरावट। 24,80,000 किता सेयर 79 करोड रुपियाँमा कारोबार। र इलामको केन्याममा परीक्षण सहितको चिया अनुसन्धान केन्द्र निर्माण। अनुसन्धान गर्न आउनेका लागि चिया सम्बन्धी सबै जानकारी केन्द्रमा राखिने। दर्शकबिन, ताजा बिजनेस न्युजको सङ्गालो आजलाई यति नै। तपाईँ पनि आफ्ना आर्थिक गतिविधिहरूको जानकारी सूचना हामीलाई पठाउनुहोस् र न्युज नेपाल बिजनेस न्युजका साथमा अपडेट रहनुहोस्। News Nepal business news Facebook र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। अहिलेका लागि बिजनेस न्युज यति नै। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।